साइप्रस, तपाईले यो देशको नाम सुन्नु भएको होला। सुन्दा नि कति सुन्दर लाग्छ हैन? निलो समुद्र, सुनौलो बालुवा भएको समुद्री किनार, युरोपको एउटा शान्त र सुरक्षित देश जहाँ अपराध लगभग लगभग शून्य बराबर छ भन्ने मानिन्छ। हरेक वर्ष हजारौं मानिसहरू यहाँ छुट्टी मनाउन जान्छन्। तर त्यही साइप्रसको त्यही सुन्दरताको पर्दा पछाडि अर्को एउटा यस्तो अँध्यारो संसार पनि छ, एउटा यस्तो संसार जहाँ सपनाहरू उधारोमा बेचिरहेका हुन्छन्। नेपालको कुना काप्चाबाट आफ्नो परिवारको मुहारमा खुसी ल्याउन, दुई पैसा कमाउन र आफ्नो भविष्य बनाउन हजारौं नेपाली महिलाहरू यो युरोपको सपना बोकेर साइप्रस पुग्छन्। असिता खड्का विष्ट पनि तिनै हजारौं मध्ये एक थिइन्। असिता साइप्रसमा माइग्रेन्ट डोमेस्टिक वर्कर अर्थात् घरेलु कामदारको रूपमा काम गर्थिन्। तपाईँ एकछिन आँखा बन्द गरेर असिताको जिन्दगी कल्पना गर्नुहोस् त। दिनभरि अरूको घर सफा गर्ने, अरूको बच्चा स्याहार्ने, भाषा पनि राम्रोसँग आउँदैन, आफ्नो भन्नु त्यहाँ कोही पनि छैन र रात परेपछि आफ्नो सानो बिरानो कोठामा बसेर नेपालमा रहेका आफन्तीसँग भिडियो कलमा कुरा गर्ने। यही थियो असिताको दैनिकी। सायद उनले सोचेकी थिइन् होला, केही वर्षको कुरा हो, अलिअलि पैसा कमाउँछु, जम्मा गर्छु अनि आफ्नै देश फर्किन्छु। यो सुन्दर टापुको जमिन मुनि हरियाली र शान्तिको पर्दा पछाडि एउटा यस्तो दानव लुकेर बसेको थियो जसको बारेमा सिङ्गो साइप्रस सरकारलाई पनि पत्तो थिएन। नमस्ते, स्वागत छ तपाईँहरूलाई द नेपाली फाइलमा। आउनुहोस् कुरा गरौँ आजको केस, साइप्रस हत्याकाण्ड। यदि तपाईँहरूलाई पनि यस्तै क्राइम केस स्टोरी फर्ममा सुन्न मन लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब आउनुहोस् लागौँ केसतिर। यो केसमा एउटा एकदमै डर लाग्दो ग्याप छ, ध्यान दिएर सुन्नुहोस्। सेप्टेम्बर 2016 देखि अगस्त 2018 को बीचमा साइप्रसमा अचानक विदेशी महिलाहरू हराउन थाल्छन्। एकजना होइन, दुईजना होइन, लगातार महिलाहरू गायब भइरहेका थिए। कोही फिलिपिन्सबाट आएका थिए, कोही रोमानियाबाट आएका थिए, कोही हाम्रै नेपालबाट जस्तै असिता। उनीहरू अचानक आफ्नो काम जाँदैनन्, उनीहरूको फोन सधैँको लागि स्विच अफ हुन्छ, उनीहरूको साथीभाइ आत्तिँदै पुलिस स्टेसन पुग्छन्। तपाईँलाई के लाग्छ, युरोप जस्तो विकसित देशको पुलिसले के गर्यो होला? सीसीटिभी हेऱ्यो होला, कल डिटेल्स निकाल्यो होला? अह, पुलिसले त सिधै भन्छ हामीलाई फुर्सद छैन। अब लोजिक लगाउनुहोस्, पुलिसको तर्क के थियो भने उनीहरू विदेशी हुन्, कामदार हुन्, सायद भिसा सकेर लुकेका होलान् या त अर्को इम्प्लोयर खोजेर भागेको होलान्। यिनीहरूको लापरवाहीको हद कतिसम्म थियो भने असिता हराउँदा असिता नेपालकी हुन् भन्ने समेत थाहा थिएन। उनीहरूले लामो समयसम्म असितालाई फिलिपिन्सकी नागरिक भनेर रिपोर्टमा लेखिरहेका थिए। पछि जब यो केस खुल्यो र सङ्घ संस्थाहरू पीडित परिवारलाई कम्पन्सेसन दिन खोजे, तब साइप्रस सरकारले असिताको परिवारलाई सम्पर्क गर्ने कुनै ठेगाना वा फोन नम्बर नै थिएन। के एउटा देशमा लगातार एक्ला विदेशी घरेलु कामदार महिलाहरू यसरी रहस्यमय तरिकाले हराउनु सामान्य कुरा हो त? पुलिसले उनीहरूको ब्याङ्क एकाउन्ट चेक गरेन, यहाँसम्म कि छुट्टा छुट्टै मिसिङ पर्सनको रिपोर्टहरू एक आपसमा दाजेर समेत हेरेन। सिस्टमले उनीहरूलाई पूर्ण रूपमा बेवास्ता गर्यो। किन? किनकि उनीहरू गरिब थिए र उनीहरूको पछाडि बोल्ने कोही पावरफुल मान्छे थिएन। र पुलिसको यही चरम लापरवाहीको फाइदा उठाइरहेको थियो एउटा सिरियल किलरले। उसलाई राम्रोसँग थाहा थियो, मैले यी महिलाहरूलाई मारे भने पनि कसैले मलाई खोज्दै आउनेवाला छैन। र ऊ यो कुरामा सही नै थियो। उनीहरूलाई कसैले पनि खोजेन जबसम्म प्रकृतिले आफै त्यो कालो रहस्य ओकेलेन। मिति थियो 14 अप्रिल 2019। साइप्रसको मित्सेर भन्ने ठाउँमा एउटा पुरानो बन्द भएको माइन छ। त्यहाँ एउटा ताल छ जसलाई त्यहाँका मानिसहरू रेड लेक भन्छन्। पानीको रङ रातो र अत्याधिक टक्सिक छ। त्यो दिन एउटा जर्मन पर्यटकले त्यही खानीको नजिकै फोटो खिचिरहेको थियो। आफ्नो क्यामेरामा भिडियो रेकर्ड गर्दा अचानक उसको नजर पानीको सतहमा पर्छ र त्यो सतहमा एउटा अनौठो कुरा तैरिरहेको थियो। सुरुमा त उसलाई लाग्यो त्यो कुनै जनावरको सिनो होला, तर जब ऊ नजिक गयो त्यो पानीले गलेको सडेको अवस्थामा रहेको एउटा मान्छेको शव थियो। जब पुलिस त्यहाँ पुग्यो र त्यो पानीबाट शवलाई बाहिर निकाल्यो, त्यो शव 38 वर्षकी फिलिपिनो महिला म्यारी रोजेको थियो। उनी र उनकी 6 वर्षीय छोरी करिब 1 वर्षदेखि बेपत्ता थिए। अब पुलिस जुन केसलाई भागेको भनेर फाइल बन्द गरेर बसेको थियो, त्यो त निर्मम हत्या थियो। यो एउटा लासले साइप्रस पुलिसको निन्द्रा हराम गरिदियो। यसपछि बल्ल अनुसन्धान सुरु भयो। म्यारी रोजेको कल डिटेल र सोसल मिडिया एकाउन्टहरू छानबिन गर्दै जाँदाखेरि एउटा नाम बाहिर आयो, ओरेस्टेस।
यो एउटा अनलाइन डेटिङ साइट बाडोको नक्कली युजरनेम थियो। आखिर यो ओरेस्टेस को थियो त? अनुसन्धान गर्दै जाँदा साइबर सेलले त्यो एकाउन्टको आइपी एड्रेस ट्र्याक गर्यो र 18 अप्रिल 2019को दिन जब पुलिस त्यो ठेगानामा पुग्यो, उनीहरूले आफ्नै आँखालाई विश्वास गर्न सकेनन्। त्यो घर कुनै साधारण अपराधीको थिएन, त्यो एउटा 35 वर्षको आर्मी क्याप्टेनको थियो। उसको असली नाम थियो निकोलस म्याट्याक्स। एउटा इज्जतदार आर्मी क्याप्टेन, दुई बच्चाको बाउ, समाजमा एकदम राम्रो छवि भएको मान्छे। जब पुलिसले उसलाई पक्राउ गरेर केरकार गर्न थाल्यो, उसले चिसो स्वरमा भन्यो, म्यारी रोजे मात्र होइन, अरू पनि छन्। लगातारको सोधपुछपछि 25 अप्रिल 2019मा मेट्याक्सले सातैजनाको हत्या गरेको स्वीकार गर्यो। उसले एउटा एउटा गर्दै ठाउँहरू बताउन थाल्यो। रेड लेकभित्र सुटकेसमा प्याक गरिएको शवहरू, एउटा अर्को तालमा फालिएको शव। र त्यो दिन उसले एउटा यस्तो नाम लियो जसले नेपाललाई पनि यो डरलाग्दो केसमा तानिदियो। परुन्ताको मिलिट्री फायर रेन्ज। यो त्यो ठाउँ थियो जहाँ सैनिकहरू हतियार चलाउन सिक्थे। एकदमै सुनसान, सर्वसाधारणको पहुँचभन्दा धेरै नै टाढा। म्याटेक्सले पुलिसलाई त्यही फायरिङ रेन्जको एउटा गहिरो पिट नजिक लगेर उभ्याइदियो। जब पुलिसले त्यो खाल्टो खन्यो, त्यहाँ एउटा शव फेला पार्यो। शव नाङ्गै थियो, हात खुट्टा पछाडि बाँधिएको थियो र त्यसलाई तन्नाले बेरेर फालिएको थियो। त्यो निर्मम अवस्थामा फालिएको शव अरू कसैको थिएन, त्यो हाम्रो नेपाली चेली असिता खड्का विष्टको थियो, जसलाई यो सिस्टमले जिउँदो हुँदा मात्र होइन, मृत्युपछि पनि लामो समयसम्म उसको असली पहिचान समेत दिएको थिएन। सोच्नुहोस् त, एउटी महिला जो हजारौँ माइल टाढा आफ्नो सपना बोकेर एक्लै थिइन्, उसको अन्त्य यसरी एउटा सुनसान खाल्डोमा भयो। यहाँनिर एउटा ठुलो प्रश्न आउँछ, आखिर किन एउटा 32 वर्षको आर्मी क्याप्टेन, दुई सन्तानको बाबु, जसले देशको वर्दी लाएको छ, उसले सेप्टेम्बर 16देखि सेप्टेम्बर अगस्तसम्म झन्डै 2 वर्षको अवधिमा किन यति क्रूर तरिकाले सातजनाको ज्यान लियो? ती महिलाहरूसँग उसको कुनै पनि पुरानो रिसिबी वा दुश्मनी थिएन। उनीहरू त एकअर्कालाई चिन्दा पनि चिन्दैनथे। जब पुलिस र साइकाट्रिस्टहरूले निकोसलाई केरकार गरे, तब एउटा एकदमै डार्क र भयानक सत्यता बाहिर आयो। मेटेक्सले भन्यो, म भित्र एउटा अनौठो तलतल थियो, एउटा भित्री आवाजले मलाई हत्या गर्न उस्काउँथ्यो। उसले यसलाई एउटा नसा जस्तै बतायो। तर यहाँनिर म तपाईँहरूलाई एउटा ठुलो ग्याप देखाउँछु। यदि उसलाई यो साँच्चै कन्ट्रोल गर्न नसक्ने नसा थियो भने, यदि ऊ साँच्चै मानसिक रोगी थियो भने, उसले आफ्नै देशका, आफ्नै समाजका शक्तिशाली वा चिनजान गरेका महिलाहरूलाई किन शिकार बनाएन? साइप्रसका स्थानीय महिलाहरू किन छोएन? किनकि यो कुनै नसा थिएन, यो एउटा पावर एन्ड एब्सोल्युट कन्ट्रोलको खेल थियो। मेट्याक्स एउटा कायर साइकोप्याथ थियो। ऊ ती निहत्या, एक्ला र विदेशी महिलाहरूको अगाडि आफूलाई भगवान सम्झिन्थ्यो, जुन महिलाहरूसँग समाजमा बोल्ने आवाज थिएन, जो थोरै माया र सहाराको भोका थिए। म्याटेक्सले उनीहरूको त्यही कमजोरीमाथि राज गर्न चाहन्थ्यो। उसको दिमागमा ती महिलाहरू मान्छे थिएनन्, उनीहरू त केवल उसको साइकोप्याथ भोक मेटाउने साधन मात्र थिए। घाँटी थिचेर कसैको ज्यान लिँदा, त्यो मान्छेको अन्तिम सास आफ्नो हातमा हुँदा उसले एउटा सुप्रिम पावर महसुस गर्थ्यो। त्यही भएर उसले असिता जस्ता विदेशी महिलाहरू छान्यो, किनकि उसलाई थाहा थियो यी टार्गेटहरू यति सहज छन् कि यिनीहरूलाई मारिसकेपछि पुलिसले पनि खोज्ने कष्ट गर्ने छैन। अब प्रश्न आउँछ, असिता कसरी फसिन् त? यो आर्मी क्याप्टेन र एउटा साधारण नेपाली घरेलु कामदारको भेट कसरी भयो त? हामी सबैलाई थाहा छ, विदेशमा बस्दा कति एक्लोपन महसुस हुन्छ। दिनभरिको हड्डी खियाउने काम अनि रात परेपछि सानो कोठाको शून्यता। आफ्नो भन्नु कोही नहुँदा त्यही शून्यता, त्यही एक्लोपन नै निकोलसको सबैभन्दा ठुलो हतियार थियो। उसले अनलाइन डेटिङ एप, विशेष गरी बदोको प्रयोग गर्थ्यो। एउटा आर्मी क्याप्टेन, हेर्दा भद्र, बोल्दा असाध्यै मिठो बोली। उसले अनलाइन भेट्थ्यो, मिठा कुरा गर्थ्यो, उनीहरूको एक्लोपनको सहारा बन्ने नाटक गर्थ्यो। असिताले पनि सायद त्यही सोचेकी थिइन् होला, विदेशको त्यो बिरानो ठाउँमा कोही त छ जसले मेरो कुरा सुन्छ, जसले मलाई सम्मान दिन्छ। तर त्यो सम्मान एउटा मृत्युको पासो थियो। जब ऊ ती महिलाहरूलाई एकान्तमा लिएर जान्थ्यो, तब उसको असली रूप बाहिर आउँथ्यो र त्यसपछि सुरु हुन्थ्यो मृत्युको ताण्डव। यो केसको सबैभन्दा ठुलो ट्विस्ट के हो थाहा छ? तपाईँलाई लाग्ला यो केसको मुख्य भिलेन निकोलस मात्र हो, तर होइन। यो केसको सबैभन्दा ठुलो भिलेन त साइप्रसको त्यो सिस्टम हो, त्यो पुलिस प्रशासन हो, जसले एउटा दानवलाई 2.5 वर्षसम्म खुल्लम खुल्ला शिकार गर्न दियो। तपाईँ आफै लोजिक लगाउनुहोस् न, यदि पुलिसले पहिला नै म्यारी रोजे हराउँदै इमान्दारपूर्वक अनुसन्धान गरेको भए, कल रेकर्ड हेरेको भए ओस्ट्रेस त्यही बेलामा पक्राउ पर्थ्यो। असिता लगायत अरू 6 जनाको ज्यान जोगिन्थ्यो। तर पुलिसले के गर्यो? असिता हराउँदा उसको फाइल कतै कुनामा फालिदियो। मरेर फालेको महिनौपछि पनि असिताको पहिचान खोज्न स्थानीयहरूले मिडियामा विज्ञापन दिनु पर्यो। यसलाई भनिन्छ इन्स्टिट्युसनल रेसिजम। यही एउटा भेदभावपूर्ण सोचले गर्दा 7 जना निर्दोष मानिसले ज्यान गुमाउनु पर्यो। जब शवहरू भेटिन थाले, जब पुलिसको चरम लापरवाही र असिता जस्ता महिलाहरूको चित्कार बाहिर आयो, तब बल्ल सिङ्गो देशको निन्द्रा खुल्यो। साइप्रसको सडकमा हजारौं मानिसहरू उत्रिए। उनीहरूको हातमा प्लेकार्ड थियो, हाम्रा दिदीबहिनीहरूलाई न्याय देऊ। त्यो आन्दोलन यति विशाल थियो कि अन्तत 2 मे 2019मा साइप्रसको जस्टिस मिनिस्टरले राजीनामा दिनु पर्यो। त्यसको भोलिपल्ट 3 मे 2019मा त्यहाँको पुलिस चिफलाई पनि देशको राष्ट्रपतिले सिधै जागिरबाट निकालिदिए र अन्तत 24 जुन 2019मा अदालतले निकोलसलाई 7वटा जन्मकैदको सजाय सुनायो। साइप्रसको इतिहासमा यो सबैभन्दा कठोर सजाय थियो। तर के यो सजायले असिता खड्का जस्ता अरू 7 महिलालाई फिर्ता ल्याउन सक्छ त? सक्दैन। यो केस एउटा हत्याको मात्र होइन, यो केस त ती लाखौँ नेपालीहरू हो जो हरेक दिन आफ्नो ज्यान हत्केलामा राखेर विदेशमा रोजगारी गर्न जान्छन्। असिताले आफ्नो देश छोडेर पक्कै पनि एउटा सुन्दर भविष्यको सपना देखेकी थिइन् होला। आफूले नपाए पनि आफ्नो परिवारलाई खुसी दिने धोको थियो होला। तर त्यो युरोपियन सपना एउटा कहानी लाग्दो यथार्थमा बदलियो। एउटा यस्तो देश जहाँको सिस्टमले उनलाई जिउँदो हुँदा सुरक्षा दिन सकेन र मरेपछि पनि लामो समयसम्म उसको नाम र देशको पहिचान समेत दिन सकेन। हामी सधैँ सोच्छौँ नि, विदेश गएपछि सबै कुरा राम्रो हुन्छ, तर त्यो झिलिमिली सहरको पछाडि, त्यो हरियालीको मुनि कस्ता कस्ता खाडल खनिएका छन्, त्यो असिता जस्ता हजारौँ बेपत्ता हुनेहरूलाई मात्र थाहा छ। असिताको त्यो मृतक शरीरले अझै पनि हामीलाई एउटा प्रश्न सोधिरहेको छ, के एउटा गरिब देशबाट आएको कामदार जसको कुनै पनि मूल्य हुँदैन, के हाम्रो रगतको रङ र उनीहरूको रगतको रङ फरक हो? तपाईँहरूले के सोच्नुहुन्छ? के साइप्रस सरकारले हत्यारालाई जन्मकैद दिएर अनि केही पुलिस अफिसरहरूलाई निकालेर आफ्नो पाप पखाल्न सक्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँलाई पनि ट्रु क्राइम स्टोरी मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोस्। सतर्क रहनुहोस्, सुखी रहनुहोस् र भेटौँला अर्को भिडियोमा यस्तै अर्को केसलाई लिएर। हस् त, बाई बाई।